यो बाटोमा चाहिँ मलाई लास्टै डर लाग्छ कि, पहिला एकचोटि एक्सिडेन्ट भइसक्यो भएर होला है। सो युट्युबको पैसा निकाल्नु पर्ने हुन्छ। ल आयो मेरो युट्युबको पैसा, युट्युबको पैसा। यसलाई चाहिँ यतापट्टि व्यवस्था गर्नुपर्ने हुन्छ। पर्स खाली छ, भुक्क भयो बल्ल। धन्न यहाँ छ यार, कर तिर्नै सजिलो हुन्छ है। माथिमा जानु पऱ्यो भने त हाम्रो त लास्ट टाढा हो नि यार गुरुधारा त है। अब कर तिरेपछि त बाइक कुदाउनु परेन होइन, यत्रो कर तिरेर त अब त बाइक कुदाउने नि, बाटै मेरै हो यो, यत्रो कर तिरेर हिँडेको छौँ। ओहो, तँ पनि यहीँ पिछाडि रहेछ नि त। So hello namaste guys, welcome back to my YouTube channel, it's on my vlogs, next day next vlog है। अनि आज चाहिँ गएर बाइकको ट्याक्स दिनुपर्ने बेला भएको छ होइन, गएर ट्याक्स दिनु पर्यो। अनि गणेश भाइ पनि आइरहेको छ पछाडि पछाडि, उसको पनि ट्याक्स दिने बेला भएछ। हामी दुईजना चाहिँ जाँदैछौँ ट्याक्स दिनलाई, सायद त्यहीँ ठुलो भर्याङमै तिर्नु पर्ला, अब तसम्म गुरुधारसम्म के गइरहनु है। अनि यस्तै छ यतातिरको बाटो, धुलो र धुवाँ, अफरोड अफरोड है। अनि सो गाडीको पछि पछि हिँड्नुहुन्न क्या, लास्ट धुलो फालिदिन्छ, फेरि म कालो छु गोरो बनाइदिन्छ। बिहान बिहान यसरी मन्दिरमा ढुक्नुपर्ने हुन्छ, आज सरस्वती पूजाको दिन। यो गाडीले धुलो उडाएर यार, बिस्तारै गुडाउँदा नि धुलो उठ्छ त। अह सो गाई चाहिँ हेरौँ, कर तिर्नु पऱ्यो, के कति लिन्छ म तपाईँहरूलाई देखाइहाल्छु। मेरो 200 सिसीको है, पहिला चाहिँ 250को धेरै चाहिँ गाँड गुलेती हुन्थ्यो है, कर तिर्दा तिर्दा 12,000 थियो। अनि यता इन्सुरेन्स गर्दाखेरि 15-16 हजार छुन्थ्यो। सो यो पालि चाहिँ अलिक सस्तै छ भनौँ। अब यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ होइन, चेटसँग चेटो पारामा। आज पनि पैसा सकिने भयो, 8-10 हजार। अलिअलि भएको सेभिङ पनि सकिँदैछ, केही छैन, यस्तै छ है। बाइक चढेपछि पैसा सकिरहँदो रहेछ, झन् गाडी चढ्यो भने त के होला होइन त। पैसा पनि निकाल्नु पर्ने छ यार। ओहो कस्तो यार जाडो है, यस्तो घाम लाग्दैन जाडो भइरहेछ के भयो। ओहो यो बाटोमा चाहिँ मलाई लास्टै डर लाग्छ कि, पहिला एकचोटि एक्सिडेन्ट भइसक्यो भएर होला है। एकदम बिस्तारै हिँड्छु यहाँ त। यो बाइक चाहिँ कुद्छ त आफै गुरुङ गुरुङ। मान्छे छ। सो युट्युबको पैसा निकाल्नु पर्ने हुन्छ होइन त भनेर भनिदिने कहिले होला। ल आयो मेरो युट्युबको पैसा, युट्युबको पैसा। यसलाई चाहिँ यतापट्टि व्यवस्था गर्नुपर्ने हुन्छ। पर्स खाली छ, भुक्क भयो बल्ल। ओहो जाम खुलेछ, दौडिहाल्नुपर्छ यति बेला।
गणेश चाहिँ कुदिसक्यो अगाडि अगाडि। धन्न यहाँ छ यार, कर तिर्नै सजिलो हुन्छ है। माथिमा जानु पऱ्यो भने त हाम्रो त लास्ट टाढा हो नि यार, गुर्जो धारा त है, वाइल्ड टाढा हो नि होइन। यो बसहरूमध्ये मलाई त्यही रहेछ यार, जे मनलाई त्यही गरिदिन्छ नि उनीहरूकै बाटो जस्तो के बसवालाहरू। यही भए त नजिकै छ नि त कर तिर्नलाई। अन्त आज फेरि बन्द छ कि के छ भन्ने कुरो यार, बन्द नभइदियो भने त है। छैन जस्तो छ आज, सरकारी बिदा त होइन नि तर। छैन रहेछ आज बिदा त। ल यहाँनिर राख्नुपर्ने हुन्छ। इन्सुरेन्स गर्नु परेन होइन। गणेशको चाहिँ इन्सुरेन्सको यस्तो फाइल ल्याउनु बिर्सेछौँ हामीले, यहाँ बोलाउँछ अब, अनि भोलि चाहिँ त्यहाँ जानुपर्ने रहेछ। एकदम अब के कस्तो हुन्छ, झन् इन्सुरेन्स गर्नु परेन, अनि त्यो जानुपर्छ। यहाँ बोलाउँछ अरे, त्यहाँ बोलाउँछ, अनि त्यहाँ गएर पैसा दिनुपर्छ। उतातिर चाहिँ इन्सुरेन्स गरेर आएर अनि यतापट्टि चाहिँ ट्याक्स बुझाउनु पर्ने रहेछ। अनि यहाँ आएर चाहिँ बिल बुकमा लेख्छ, अनि यहाँ नाम भनेर बोलाउँदो रहेछ। अनि यहाँबाट लिएपछि टक्क सकिन्छ। हामी पनि यहाँ आफ्नो लिन बसिरहेको छ, म किन बुझिसकेँ, पालो चाहिँ अहिलेसम्म आएको छैन। गणेशले चाहिँ अघि नै भएछ, गणेशको त मिलाउनु लाग्छ होला, कतिखेर आउँछ हेरौँ, यस्तो विडम्बना छ। मेरो सबसे ढिलो त्यहाँ भइदियो। गणेश फेरि मेरो सँगै बुझाएको, उसको चाहिँ आधी घन्टा अगाडि जस्तो आयो, म त आधी घन्टा पछाडि परेँ होइन। अब यहाँ कति बेर लाग्ने फेरि हुन्छ। फाइनली मैले कर तिरेँ है, 26 भनेपछि अब अर्को 9 महिना 16 गते तिर्नु पर्ने हुन्छ। मलाई मेरो चाहिँ फाइन लागेन, गणेशको चाहिँ फाइन लागेको छ 10% है। गणेशको चाहिँ 7,800 जस्तो चान्चुन पऱ्यो। मेरो चाहिँ जतिको जति 6500 प्लस 3,000 पऱ्यो। इन्सुरेन्स गर्नु परेन, त्यो फाइदा भयो। जुलाईसम्म डेट छ, जुलाईमा आएर गर्नुपर्ने हुन्छ। फाइदा त के भन्नु र होइन, कुरो उयो हो। सो गाइस, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। यत्रो मान्छेहरू कर तिर्नलाई बाइक कहाँ राखेको, यतापट्टि रहेछ। ल गाइस, अहिले अब बाटोमा भेटौँला है। यत्रो कर तिर्नुपर्छ यार है। अनि कर तिर्ने अफिस पनि यहीँ छ है। कर तिर्ने अफिसको अगाडि ल, बाटोको अगाडि धुलै धुलो। राज्यले कर मात्र कति उठाउँछ त यहाँ? ल बाइक यहाँ राखेको यस्तो फोहोर छ, अनि यस्तो धुलो उठ्छ, अनि यस्तो पाराले हुन्छ त यार गाइड छैन। अलिकति यत्रो कर उठाउन थालिसकेपछि त कि बाटोको विकास गर्नु पऱ्यो होइन, धुलो सुलो नउड्ने, धुलोको अनुहारै देख्न नपाउने टाइपको हुनु पऱ्यो। यस्तो पुस्नु पर्ने हुन्छ है। अब यहाँ जति पुसे पनि जे गरे पनि कुरो उयो फोहोर भइ नै हाल्छ। धेरै टाइम त लागेन।
म ऊ देखाउन गएको थिएँ पठाएको
कहाँ
सेतो देखा थाहा
के कहाँ हो त्यो?
आर्मी
हो र?
यता जानुपर्ने छ, रामकोट हुँदै त्यो हुँदै त्यो बस भन्दा पनि माथि
आमा आमा। सो अगाडि हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन, गाडीहरू आएछ, गणेश त्यहाँ छ।
गणेशको चाहिँ एक महिना ढिलाले गर्दा फाइन पर्यो, 650 जति फाइन पर्यो 10% दरले। अब कर तिरेपछि त बाइक कुदाउनु परेन होइन, यत्रो कर तिरेछ अब त बाइक कुदाउने नि, बाटै मेरै हो यो, यत्रो कर तिरेर हिँडेछौँ। यस्तो यस्तो गाडीको चाहिँ अनि ध्वनि प्रदूषण चेक गर्नु पर्दैन यार, यस्तो धुवा उडाउने गाडीहरूको। आमा हो नि त, आमा आधा बालेभन्दा बढी धुवा उडाउँछ त, है फोहोरको रस चुहिएको। अब यहाँबाट चाहिँ एकछिन त्यो दाइकोमा जानुपर्ने हुन्छ, दाइकोमा आज सानो पूजा छ, स्वस्ति शान्ति पूजा, त्यहाँ बोलाएको छ नि, सो त्यहाँ जानुपर्ने छ फेरि एकछिन। ओभरटेक गर्न गाह्रो पऱ्यो त हौ मलाई त, के हो अब हान्छु नि त म ओभरटेक। यो सो गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, अब बाइक भित्र राख्नुपर्ने हुन्छ। यसो ढोका लगाएर छ नि त, झन्डै झन्डै हान्दा मैले। यो यहाँनिर राख्नुपर्ने हुन्छ। ह्यान्डल लक भयो त, फेरि कर तिरेर आएको दिने बाइकहरू होला र अर्को टेन्सन। यस्तो उक्लिनु पर्ने हुन्छ, यहाँ त लिफ्ट जस्तो छ घर पनि। ओहो, तँ पनि यहीँ बिसाएर रहेछ नि त। खोइ त सरगम चाहिँ। सो अलराइट गाइज, फाइनली पूजा खाइएर हिँडियो है। बस्दा बस्दा कति बज्यो, मैले कति बजी यहाँ आएको म थाहा छ? 12:30 बजी आएको, 1 बजिसक्यो अरे, 7 बजिसक्यो, रात परेर अन्धकार भइसक्यो। सो अब मेरो एउटा सानो ड्युटी छ, मम्मी पुऱ्याउनु जानुपर्ने छ, मम्मी लिएर घर जानुपर्ने हुन्छ म चट्टसँग चट्ट पारामा। सो अलराइट गाइज, म चाहिँ बाइपास पुग्न लागिसकेँ है, पुग्न लागिसकेँ नि के भन्ने, पुगि नै सकेँ है। कमेडी लाग्छ यार कहिलेकाहीँ त बोल्दा बोल्दा नि है अनेक लाग्छ। यहाँ अन्धकार अन्धकार। मम्मीलाई चाहिँ म 22 धारसम्म लिन जानुपर्ने हो होइन, अनि त्यहाँबाट चाहिँ घर जान्छु। अनि मम्मी लिइसकेर घर जाने बेलामा चाहिँ चट्टसँगै मैले भ्लगको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन त। ओहो अन्धकार, आँखै देखिँदैन के, बाइकहरूले टाढाको लाइट बालिदिन्छ के, अनि आँखै नदेख्ने हुने। फाइनल्ली म मम्मीको अफिसनिर आइसकेँ होइन।
कहाँ गइन्छ सुड्डी? अब सुड्डीलाई यहाँतिर हेर्नुपर्ने हुन्छ मैले। यस्तो पो हुन्छ त यार, कहाँ गयो त? अगाडि अगाडि दौडी त गएको छैनन्। टाइम चाहिँ कति भयो? ठ्याक्कै 7 बजे छ, निस्किन लाग्यो होला। बाइक चाहिँ घुमाउँदै गर्नु पऱ्यो यार है, सजिलो हुन्छ नि त। मलाई नचिनिदिएर यार है।
के आउनु
सो यहाँबाट हिँड्नु पर्ने भयो अब। सो राइट, फाइनल्ली मैले मम्मीलाई लिइसकेँ होइन, अब घर जानुपर्ने हुन्छ। म त मासतिर गइसकेँ कि के गरौँ के गरौँ भएर।
म मान्छे नदिने गणेश आएर नि त अनि।
सानीमाले बिहेमा जाने भनेर सोध्दै थिएँ म, हामी कर तिर्न गयो अरे दिउँसो, कर तिर्न गएको बाइकको।
कहाँ गयो? ओहो, पैसा आउँथ्यो, याद गर्नु पर्ने अब भोलि हेरौँ त।
हजुर।
सावित्री बाबुले नआएको भन्छ नि, म होइन अमन आउँदैछु भनेर नि।
सो गाइज, हाम्रो यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ राति, तर क्यामेरामा त्यति साह्रो राम्रो देखिँदैन। ओहो, अब भिडियो पनि धेरै लामो भइसक्यो, यसलाई यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ होइन। के भयो? सो त्यो गाइज, अब भिडियो पनि धेरै लामो भयो, यसलाई यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ होइन। आजको लागि भ्लग यति नै। See you on next vlog. Till then, peace. Bye bye.